नमस्कार सम्पूर्णमा, म रामकुमार राई, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म वे टु 1 घन्टा 30 मिनटको वे चाहिँ अहिले गरिरहेको छु। तपाईहरुलाई चाहिँ म यहाँको युएईको चाहिँ टनल कसरी बनाएको छ, एकदमै टनलै टनलको बाटो चाहिँ अवलोकन गराउने छु। मेरो भिडियोलाई इन्जोय गर्नुहोला। धन्यवाद। आज यहाँ चाहिँ दिन ढुम्या छ, पानी परेको रहेछ। एकदमै राम्रो वेदर छ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ म हिँड्न लागेको छु। यहाँबाट चाहिँ दुबई पुग्न 1 घन्टा 30 मिनटको टाइम चाहिँ लाग्छ। 1 घन्टा 50, 2 घन्टै लगभग लाग्ने रहेछ। अब चाहिँ हाम्रो यात्रा सुरु भएको छ दुबईको लागि। यो चाहिँ तपाईको फुजेराको डिब्बाबाट हामी चाहिँ दुबई लाग्दैछौँ। यो चाहिँ तपाईको नामा बिच भिलाज मिरामार अक्वा होटलबाट हामी अगाडि बढेका छौँ। यो चाहिँ दुबई जाने बाटो भयो। पानी परेको छ। एकदमै वेदर चाहिँ एकदम राम्रो शीतल छ। यो चाहिँ राउन्ड बोटमा हामी बाटो अरू गाडीहरूलाई दिइरहेछौँ। अहिले हामी अगाडि बढ्यो राउन्डबाटको राउन्ड गरेर। चाहिँ अब हामी दुबईतिर लाग्यो। यहाँबाट चाहिँ 1 घन्टा 45 मिनट चाहिँ मलाई दुबई पुग्नको लागि लाग्नेछ। तपाईहरुलाई म यस्तो इमेजिन देखाउने छु कि दुबई युएईले कसरी पहाडलाई चाहिँ छेडेर टनलहरू बनाएको छ। बाटोहरू तपाईको रोड चाहिँ एकदमै सेफ्टी छ। हेर्नुहोस्, यो चाहिँ बिच एरिया छ। अब माउन्टेन सुरु हुन्छ यहाँबाट। यो चाहिँ तपाईको डिब्बाबाट निस्किने पहिलो टनल तपाईहरुलाई म देखाउन गइरहेको छु। यो डिब्बाबाट हिँडेपछि पहिलो टनल, यहाँ the dress hotel छ, यो ड्रेस बिच होटल। यो टनल हो पहिलो टनल। यो चाहिँ फुजेराको। यसको तपाईको लम्बाइ हेर्नुहुन्छ भने ठ्याक्कै यसको लम्बाइ छ रहेछ, लिमिट लेन्थ, युजर लेन्थ, यसको लम्बाइ चाहिँ देखाएको छैन। करिबन हुनुपर्छ यो 300 मिटर जति, 300 मिटर जति हुनुपर्छ। यो चाहिँ स्पिड लिमिट सबै यहाँभित्र चाहिँ व्यवस्थित छ। फायर सबै कन्स्ट्रक्सनहरू बेला बेलामा चेक गरिरहेको हुन्छ। आगो लाग्यो भने त्यस्तो युज गर्नेहरू छ। यो तपाईँको पहिलो टनल भयो। हामी यसरी निस्क्यौँ। यति व्यवस्थित छ, यति सुरक्षित यात्रा हुन्छ यो पहाडै पहाडको बिचबाट यसरी दुईतिर। यो राइट साइडमा देख्नुहुन्छ, यो चाहिँ खजुर डेटको बगैँचा रहेछ, गार्डन। उता पहाड छ यहाँ बिचमा। हेर्नुहोस्, यो पहाडको फेदबाट काटेको रोड छ। यो एकदमै सेफ्टी छ। दुवैतिर बार राखिएको छ, एकदमै बलियो बार छ। यो चाहिँ चाहिँ बिच छ, राइट साइडमा पहाड। अहिले चाहिँ हामी दिब्बाबाट खोरपखान, फुजेराको खोरपखान भन्ने सिटीमा छौँ। यो खोरपखान चाहिँ सार्जा, यो सार्जाको हो। यो फुजेराको भन्दा पनि यो सार्जा सिटीको चाहिँ पर्छ। यो खोरपखान भन्ने सिटी चाहिँ यो पनि एकदमै राम्रो छ, व्यवस्थित तरिकाको राम्रो सिटी बनाएको छ सार्जा। यो खोरपखानमा चाहिँ भर्खर पानी परेर उक्रिएको छ, अझै पनि कालो बादलहरू मडरिरहेको छ यहाँ चाहिँ। पानीहरू वरिपरि सडकका पेटी पेटीमा जमेका छन्। भर्खर भर्खर पानी परेर रहेको छ। Welcome Khorfakkan city. यो चाहिँ मस्जिद हो, मस्क। खोरपखान सिटीलाई छोडेर हामी फेरि पहाडतिर लाग्दैछौँ। यहाँबाट चाहिँ तपाईँको एकदमै इमाजिन पहाडलाई खोलेर टनल बनाएर तिन चारवटा टनलहरू चाहिँ पार गरेर चाहिँ हामी सार्जा हुँदै दुबई जानुपर्ने हुन्छ। अगाडि चाहिँ पहाडहरू देख्न सक्नुहुनेछ तपाईँहरूले, तर दिन ढुमिएर कालो बादल लागेर क्लाउडी भएर चाहिँ पहाडहरू राम्रोसँग निहाल्न सकिरहेको छैन। भन्नुपर्दाखेरि हामी त्यति साह्रो क्लियर आएको छैन। हामी अब पहाडको फेदीमा पुगेका छौँ। पहाडको फेदीबाट हामी चाहिँ लेफ्ट जान लागेको छौँ। यहाँ चाहिँ राउन्ड अबाउट छ। यो चाहिँ राउन्ड अबाउट हो। ट्राफिक कन्ट्रोल गर्नको लागि चाहिँ यसरी राउन्ड अबाउटहरू बनाइएको हुन्छ। यहाँ ठुल्ठुलो ट्रलीहरू अगाडि बढेका छन्। यसरी पहाडतिर अगाडि बढ्यो हामी। यसरी पहाडलाई नै बिच बाटोमा बिचबाट काटेर चाहिँ रोड बनाइएको छ। यो गर्दा चाहिँ एकदमै सेफ्टी पनि भयो। अब बिच बाटोमा बिच पहाडलाई नै काटेर बिचबाट चाहिँ रोड बनाइएको छ। यो चाहिँ सेफ्टीको लागि पनि उपयुक्त हुने रहेछ। पहाड काटेर निस्किनको लागि चाहिँ।
यहाँको पहाडमा चाहिँ यो सबै ढुङ्गाको पहाड हो। यहाँ रुखहरू केही पनि छैन, सबै ढुङ्गै ढुङ्गाको पहाड छ। ढुङ्गै ढुङ्गा काटेर बनाइएको छ। यहाँ रुखहरूको चाहिँ केही पनि छैन, पुरै ढुङ्गै ढुङ्गाको पहाड। त्यो माथि डाँडामा एउटा चुचो टावर जस्तो देख्नुहुन्छ, त्यो चाहिँ पुरानो घरहरू हो, पहिलाको यहाँको पुरानो घर। मान्छेहरू चाहिँ त्यसरी माथि पहाडमा घर बनाएर बस्थे। एकदमै रमणीय टनल टनल टनलै टनल भएको दृश्यहरू देखाउन लागिरहेको छु। रमाइलो गर्नुहुनेछ, देख्नुहुनेछ कसरी पहाडलाई काटेर रोडहरू बनाएको छ। यो टु वे बाटो छ, यो एकतिर दुईवटा लेन छ, अर्कोतिर दुईवटा लेन, यो पुरै छ। यहाँ चाहिँ ड्याम बनाइएको छ तपाईँको, फेरि एकदमै राम्रो ड्याम बनाएको छ, राम्रो ड्याम बनाएर राखेको छ। यो चाहिँ हप्ता ड्याम, घुम्नको लागि मान्छेहरू यहाँ ड्याम हेर्नको लागि धेरै आउने गर्नुहुन्छ। The dam, ड्याममा यसरी पार्किङ रहेछ। रफिसा ड्याम। यो चाहिँ बिचमा ड्याम बनाएको छ। यहाँ पुरै खेल्ने ठाउँ छ, बोर्डहरू छ, व्यवस्थित छ। यहाँ बारेर यसरी बारेर चाहिँ यो ड्याम बनाएको छ। पहाड एकदमै राम्रो इमाजिन देख्न सकिन्छ। पहाड बारेर चाहिँ ड्याम बनाएको छ। अब हामी ड्यामको अवलोकन गरेर हिँड्यो। यो चाहिँ ड्याममा घुम्नको लागि आउनु भएको छ। यहाँ रेस्टुरेन्ट छ, प्रे गर्नको लागि मस्जिद पनि बनाइएको छ, मस्क बनाइएको छ, रेस्टुरेन्ट छ, खाने बस्ने सबै व्यवस्थित छ। यहाँ चाहिँ म्याडमहरू आउनु भएको छ सबै आज ड्याममा घुम्नको लागि। यता म्याडमहरू आइराख्नु भएको छ। यहाँ चाहिँ सानो रेस्टुरेन्ट पनि छ। अब हामी ड्याम हेरेर अगाडि बढ्यौँ। अगाडि बढेपछि तपाईँको यहाँ चाहिँ क्यामेरा राखेको छ। यसको स्पिड लिमिट 100 छ, 100 उहाँ 120सम्म जान पाइन्छ। 120भन्दा माथि चाहिँ क्यामेरा हान्छ। ठाउँ ठाउँमा क्यामेरा चाहिँ यहाँ राखिराखेको हुन्छ। यो चाहिँ पहाडै पहाडको बिचमा हो। यो वरिपरि ढुङ्गै ढुङ्गाको पहाड छ। हामी बिचबाट चाहिँ अगाडि बढिरहेछौँ। यो हामी चाहिँ अब पहाड कटिसक्यौँ। पहाड कटेर चाहिँ हामी अहिले फुजेरा सिटी आइसक्यो। अब यहाँभन्दा अगाडि चाहिँ सार्जा फेरि प्रस्थान गर्नेछौँ। पहाडको यात्रा एकदमै रमाइलो भयो। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा पहाड हो। यहाँबाट ढुङ्गा निकालेर यहाँ चाहिँ एउटा टनल आएको छ। यो टनल तपाईँको दुईटा लाइन छ, दुईतिर टु लेन टु वे बाटो छ। यो 100को स्पिडमा छ। यसको स्पिड तपाईँको 100मा छ। यो 300 मिटर लम्बाइ छ यसको, 300 मिटर लम्बाइ। यो 100को स्पिडमा 120 सम्म जान सकिने छ। यो दुईटा लेनको बाटो, यो वान वे। एकदमै लामो छ। अब टनलबाट हामी बाहिर निस्किएका छौँ। यहाँ पनि रोडको काम भइरहेको रहेछ। यहाँ रोडको काम भइरहेछ। 40 स्पिड भनेर लेखेको छ। अब फेरि अर्को टनल आयो। यो टनल सकिने बित्तिकै फेरि अर्को टनल आएछ। यो टनलको लम्बाइ यहाँ इन्डिकेट गरेर रहन्छ। लगभग यो धेरै लामो छैन। हामी निस्क्यौँ। तिनवटा टनल पहाडको बिच बिचमा काटेर तिनवटा टनल हामी क्रस गरिसकेका छौँ। यहाँ चाहिँ 100को स्पिड नै छ, 120सम्म। यो साइडमा चाहिँ क्यामेरा, स्पिड क्यामेरा राखेको छ। यो चाहिँ क्यामेरा हो। पहाडै पहाड, ढुङ्गाको पहाड, ढुङ्गै ढुङ्गाको पहाडबाट हामी अगाडि बढिरहेछौँ। टावरहरू यसरी राखेको छ। इतिसलात दूरसञ्चारका इतिसलातको टावर, डुका टावरहरू यसरी राखेको हुन्छ। यहाँ चाहिँ नेटवर्क कनेक्ट होस्, कनेक्सन होस् भन्नको लागि। फेरि अर्को टनल आइसकेको छ। पहाडको बिच बिचमा टनलै टनल, टनल टनल छिर्दै हामी अगाडि बढिरहेछौँ। यसको लम्बाइ पनि खोरपाखान टनल यो 300, अब 300 जति यो पनि लामो टनल रहेछ। यो उताबाट आउँदाखेरि यो त लम्बाइ। यो पार गर्नलाई पनि हामीलाई निकै टाइम लाग्नेछ। अगाडि बढाएको छ, अहिलेसम्म निस्किएको छैन। यो खोरपाखान रोडको चाहिँ सबैभन्दा लामो टनल चाहिँ यो नै हो, लामो टनल। पहाडलाई छेडेर ढुङ्गै।
ढुङ्गाको पहाडलाई छेडेर बनाएको लामो 300 मिटर यताबाट लेखेको छ। फेरि अर्को टनल आयो। यो 900 मिटर रहेछ, 900 मिटर रहेछ यो। अब त्यहाँ चाहिँ रेस्ट एरिया बनाइदिएको छ खाजा नास्ता गर्नलाई। फेरि अर्को टनल आएको छ। 1.3 kilometre length. यो पो लामो रहेछ, 1.3 किलोमिटर लेन्थ। अब चाहिँ 60 को रोड आएछ। यो चाहिँ खजुरको बगैँचा रहेछ, खजुरको बगैँचा रहेछ बिचमा। यहाँ चाहिँ 100 को रहेछ। अब अबको रोड 100। ल पहाड छिचोलेर चाहिँ अब गाउँ आयो।
चाहिँ सानो सिटी फुजेराको सिटी यहाँ देख्न सकिन्छ। चाहिँ पहाडै पहाडको बिचमा यो सिटी रहेछ, एउटा सानो सिटी, फुजेरा सिटी। क्लाउडी, एकदम राम्रो हुस्सु लागेको देखिने रहेछ पहाडहरूको डाँडा डाँडामा। अब लगभग लगभग हामी पहाडलाई चाहिँ झिझोलिसकेका छौँ। अगाडि बढिरहेका छौँ हामी। अब पहाडहरू सकिएको छ लगभग। वारिपारिको पहाडलाई काटेर बिचमा चाहिँ रोड, एकदमै राम्रो रोड बनाइएको छ। युएईको खोरफाकान रोड। एउटा कफेटेरिया रहेछ, यहाँ बन्दै रहेछ। पहाड कटेर हामी चाहिँ अहिले आइसकेका छौँ फाइनल्ली। ल, फाइनल्ली हामी चाहिँ पहाड कटेर अहिले चाहिँ आइपुगिसक्यौँ। हाम्रो डेस्टिनेसन अब पार भइसक्यो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेर्नु भयो भने कहाँबाट हेर्नुहुँदैछ, आफ्नो ठाउँको नाम पनि लेखिदिनु होला। लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्यो भिडियो, इन्जोय गर्नुभयो होला, ठाउँको अवलोकन गर्नुभयो होला भन्ने आशा गरेको छु। धन्यवाद, नमस्कार। फेरि अर्को भिडियोमा भेटौँला।